अहिले यहाँ वान क्लासमा पढ्नुहुने कतिजना हुनुहुन्छ? सुगात महर्जन वान क्लासमा हो?
हो।
ओके। अनि सुवर्ण महर्जन वान क्लासमा हो?
होइन म्याम, म।
ओके, ठिकै छ। त्यस्तै गरी अरू कोही हुनुहुन्छ वान क्लासमा यहाँ?
म आज यहाँ नयाँ हो।
नयाँ हो, ओके। आज चाहिँ हामीले मेरो डिस्प्ले देखिरहनु भएको छ?
छ।
आज चाहिँ हामीले पाठ 2 मा रहेको कर्तव्य धर्म गुरुजनलाई गौरव भन्ने विषयमा चाहिँ आज हामी पढ्दैछौँ। लास्ट विकमा चाहिँ हामीलाई कृष्ण सरले है, कृष्ण सरले के पढाउनु भएको थियो त? कसैलाई याद छ? कोही हुनुहुन्थ्यो लास्ट विकमा पढ्नुहुने कोही हुनुहुन्थ्यो? हजुर, लास्ट विकमा चाहिँ कृष्ण सरले ब्रह्म विहार भनेको के हो भनेर जुन मैत्री, करुणा, मुदिता र उपेक्षाको बारेमा पढाउनु भएको थियो भने, त्यस्तै गरी जुन आमा बुवाले गर्नुपर्ने कर्तव्यहरू, त्यस्तै गरी छोराछोरीले आमा बुवाप्रति गर्नुपर्ने कर्तव्यहरूको बारेमा चाहिँ उहाँले सिकाउनु भएको थियो है। त्यही भएर चाहिँ आज चाहिँ हामी के पढ्छौँ त भन्दाखेरि कर्तव्य धर्म भनेको के हो मा पढ्ने गुरुजनलाई गौरव भन्ने विषयमा चाहिँ हामी पढ्छौँ है त। यो जुन स्क्रिनमा देखिरहनु भएको छ नि है पिक्चरहरू, सुगात महर्जन है, भाइले भनिदिनुहुन्छ यो पिक्चरमा तपाईँले के के देख्नु भएको छ यसमा?
आमा बुवाहरूले त्यहाँ छोराहरूको हेल्प गर्नु भइरहेको छ।
हो र, यो आमा होइन नि, आज हामी गुरुजनको है टिचरको बारेमा पढ्न गइरहेका छौँ है। त्यही भएर चाहिँ यसमा के देख्यो रे? टिचरले के गरिरहेको? स्टुडेन्टहरूलाई सिकाइरहेको है। अनि यसमा के गरिरहेको जस्तो लाग्छ त? अनि यो पिक्चरमा चाहिँ के गरेको जस्तो लाग्छ त? सुगात बाबुले भन्छौ, यसमा के गरिराखेको जस्तो छ?
गुरुआमाले पढाइराख्नु भएको छ।
गुरुआमाले स्टुडेन्टलाई पढाइराख्नु भएको छ है। त्यस्तै गरी अरू कोही हुनुहुन्छ यहाँ? कसैले भनिदिनुहुन्छ यो जुन पिक्चरमा के के देखिराख्नु भएको छ? कसैले भनिदिनुहुन्छ? आज चाहिँ हामीले चाहिँ जुन यो पिक्चरमा चाहिँ हामीले के देखिरहेका छौँ त भन्दाखेरि एक नम्बरको पिक्चरमा चाहिँ हामीले यसमा चाहिँ है, यसमा चाहिँ एकजना टिचरले आफ्नो स्टुडेन्टहरूलाई चाहिँ पढाइरहेको छ भने अर्कोमा चाहिँ यसमा चाहिँ जुन यो टिचरले चाहिँ स्टुडेन्टहरूलाई नै है के गर्नुपर्छ भनेर ल्याबमा गएर सिकाइरहेको छ है। अर्कोमा पनि कस्तो राम्ररी होइन बुझ्ने गरेर पढाइराख्नु भएको छ है यसमा। अनि यो पिक्चरमा चाहिँ के गरिरहेको भने आफ्नो स्टुडेन्टलाई चाहिँ कस्तो राम्ररी पढेको स्याबास भनेर चाहिँ एक टिचरले है उसलाई कस्तो राम्ररी पढेको भनेर चाहिँ के गरेको त उसको बारेमा प्रशंसा गरिरहेको छ है। गुरुजन भन्नाले के बुझ्छौँ त भन्दाखेरि गुरुहरू है, हामीले जुन जन्मेदेखि हैन, हामीले जन्मेदेखि हामीलाई हाम्रो आमा बुवाहरूले बोल्न सिकाउनु भयो हैन, बोल्न कसरी बोल्नुपर्छ भनेर सिकाउनु भए जस्तै हिँड्न सिकाउनु भयो हैन। अनि जब हामी ठुलो अलिअलि ठुलो हुँदै गयो अनि हामीलाई के गर्नु पर्यो त स्कुलको कुराहरू हैन, स्कुलमा गएर हामीले पढ्न सिक्नु पर्यो हैन। अनि त्यही बेलामा हामीले जब सिक्ने प्रयास गरिरहेका हुन्छौँ हैन, आफ्नो जीवनमा अभ्यास पनि गरिरहेका हुन्छौँ नि हैन, र हामीले आफ्नो जीवनयापन गर्नको लागि है, हामीले आफ्नो जीवन पछि गएर ठुलो गएर भविष्यमा गएर म डक्टर हुन्छु, म नर्स हुन्छु, म इन्जिनियर बन्छु हैन, त्यस्तै गरी म जर्नलिस्ट बन्छु भनेर हामीले त्यो बन्नको लागि सिक्नको लागि हामीले के गर्छौँ त भन्दाखेरि हामी पढ्नु पर्यो हैन, पढ्नु पर्यो राम्ररी। अनि त्यो पढ्नको लागि हामी कहाँ जान्छौँ त? स्कुलमा जान्छौँ है। र स्कुलमा गएर हामीले पढ्छौँ, कसले पढाउनुहुन्छ त हामीलाई? गुरुहरूले है। गुरुहरूलाई गुरुहरूले चाहिँ हामीलाई राम्रो बाटोमा जानको लागि निर्देशन दिनुहुन्छ हैन, र अनुशासनमा बस्नको लागि पनि हामीलाई सिकाउनुहुन्छ, यस्तो गर्नुपर्छ है, यस्तो गर्यो भने ज्ञानी हुन्छ भनेर सिकाउनुहुन्छ गुरुहरूले हैन। र आफूलाई चाहिँ के गर्नुपर्छ, यो गर्दाखेरि राम्रो हुन्छ र यो गर्दाखेरि नराम्रो हुन्छ भनेर उहाँहरूले चाहिँ हामीलाई ठुलो बनाउनुको निम्ति उहाँहरूले धेरै प्रयासहरू गर्नुहुन्छ र हाम्रो जीवनयापन गर्नको लागि हैन, ठुलो बन्नको लागि उहाँहरूले धेरै मेहनत पनि गर्नुहुन्छ, हामीलाई पढाउनको निम्ति उहाँहरूले धेरै मेहनत पनि गर्नुहुन्छ है। अर्को पिक्चरमा हेरौँ है, यसमा के देखिरहनु भएको छ? गुरुजनको शिष्यप्रतिको पाँचवटा कर्तव्य है। कसैले पढिदिनुहुन्छ?
राम्ररी अनुशासित गर्नु, राम्ररी
राम्ररी शिक्षा दिनु है, त्यस्तै गरी सबै शिल्प सिकाउनु। अर्को नम्बरमा के भयो त? शिष्यहरूको प्रशंसा गर्नु। 5 नम्बरमा के भयो त? आरक्षा गर्नु। हामीलाई गुरुजनहरूले पढाउनुहुन्छ, लेखाउनुहुन्छ हैन, अनि आफ्नो शिष्यहरू ठुलो मान्छे बन्नुहोस् भन्ने चाहिँ उहाँहरूले चाहिँ धेरै कामना पनि गर्नुहुन्छ। जसरी चाहिँ हाम्रो आफ्नो आमा बुवाहरूले छोराछोरीको अभिवृद्धिको लागि रात दिन मेहनत गर्नुहुन्छ नि, त्यसरी नै हरेक गुरु है, हरेक टिचरहरूले पनि आफ्नो शिष्यको प्रगतिको लागि धेरै मेहनत गर्नुहुन्छ हैन। अनि त्यही भएर चाहिँ भगवान बुद्धले सिगालुवाद सूत्रमा गुरुजनले चाहिँ शिष्यहरूप्रति आफूले गर्नुपर्ने पाँचवटा कर्तव्यहरू चाहिँ भन्नुभएको छ हैन। त्यसमध्ये चाहिँ एक नम्बरमा के हो त भन्दाखेरि आफ्नो विद्यार्थीहरूलाई राम्ररी अनुशासित गर्नुपर्छ अरे हैन। अनि 2 नम्बरमा के हो त भन्दाखेरि राम्ररी शिक्षा दिनुपर्छ। अनि 3 नम्बरमा आफ्नो सबै शिल्पहरू सिकाउनु पर्छ र 4 नम्बरमा के हो त आफ्नो शिष्यहरूको प्रशंसा गर्नुपर्छ। अनि 5 नम्बरमा के भयो त आरक्षा गर्नुपर्छ अरे है। अब यो राम्ररी अनुशासित गर्नुपर्छ भनेर भनेको छ, त्यो भनेको के हो त भन्दाखेरि अनुशासन। अनुशासन भनेको के भयो त? डिसिप्लिन है, डिसिप्लिन भयो। जुन अनुशासन डिसिप्लिनमा भनेको कसरी यदि हामी एउटा मर्यादामा, एउटा नियममा हैन, डिसिप्लिनमा बसेन भने चाहिँ के हुन्छ त? मान्छेहरू बिग्रिन्छ नि हैन। हाम्रो विद्यार्थीको व्यक्तित्व विकास हैन, विकास गर्नको लागि चाहिँ यसले ठुलो भूमिका चाहिँ खेलेको हुन्छ। कसरी भन्दाखेरि यदि आफ्नो स्टुडेन्टहरूले चाहिँ ठुलोलाई आदर गर्न सिकेन भने हैन, सानोलाई माया गर्न सिकेन भने के हुन्छ त? त्यो भनेको राम्रो हो त? राम्रो होइन नि हैन। त्यही भएर चाहिँ गुरुहरूले आफ्नो स्टुडेन्टहरूलाई है, टिचरहरूले आफ्नो स्टुडेन्टहरूलाई चाहिँ राम्रो आचरण गर्न हैन, अनि शिल्पशास्त्र र गुणधर्महरूलाई सिकाउने, त्यस्तै गरी सबै डिसिप्लिनहरू कसरी बस्नुपर्छ त, सानोलाई माया कसरी गर्नुपर्छ, ठुलोलाई आदर कसरी गर्नुपर्छ, हामीले इमान्दार भएर पढाउने अनि होमवर्क गराउनेदेखि लिएर समयको सदुपयोग हामीले कसरी गर्नुपर्छ भन्ने सबै अनुशासनमा चाहिँ राख्नुपर्छ भनेर चाहिँ भनेको छ है। अनि यदि यसरी अनुशासनमा राख्दाखेरि है, अनुशासनमा राख्दाखेरि गुरुहरूले आफ्नो टिचरहरूले माया गरेर भन्नुपर्छ हैन। अनि माया गरेर भन्दाखेरि पनि यदि कुनै स्टुडेन्टले मानेन भने चाहिँ के गर्नुपर्छ त भन्दाखेरि कहिलेकाहीँ एकदम रुड भएर है, ठुलो स्वरले गाली गरेर भए पनि आफ्नो स्टुडेन्टहरूलाई चाहिँ के हो त, अनुशासनमा चाहिँ राख्नुपर्छ भनेर चाहिँ भनिएको छ है। यो भयो राम्ररी अनुशासित बनाउनु है। अब 2 नम्बरमा के भयो त, राम्ररी शिक्षा दिनु रे। अब यसमा राम्ररी शिक्षा दिनु भनेको चाहिँ के होला त? अब राम्ररी शिक्षा दिनु भनेर भनेको छ हैन। यो राम्ररी शिक्षा दिनुपर्छ भनेको चाहिँ कसैले भनिदिनुहुन्छ यो राम्ररी शिक्षा दिनु भनेको के हो? राम्ररी शिक्षा दिनु भनेको चाहिँ जुन आफ्नो स्टुडेन्टहरूलाई चाहिँ कसरी पढाउँदाखेरि चाहिँ उनीहरूले बुझ्छ भन्ने हिसाबले चाहिँ राम्ररी शिक्षा दिनुपर्छ अरे हैन। अनि कसरी राम्ररी आफ्नो स्टुडेन्टहरूले राम्ररी सिकिरहेको छ कि छैन, विद्यार्थीहरूले चाहिँ राम्ररी सिकिरहेको छ कि छैन, कसरी गरिरहेको छ हैन भनेर चाहिँ जुन गुरुले त्यसरी हेर्नुपर्छ। अनि विद्यार्थीहरूलाई चाहिँ नियमित रूपमा चाहिँ सिकाउने, अनि कठिन विषयहरू यदि उनीहरूले चाहिँ बुझेन भने चाहिँ कसरी बुझाउने भन्ने पनि गर्नुपर्छ। अनि यदि गाह्रो भएको खण्डमा हैन, गाह्रो भएको खण्डमा चाहिँ सरल तरिकाले चाहिँ उनीहरूलाई सिकाउनु पर्छ, कसरी सिकाउने भनेर चाहिँ गर्नुपर्छ भनेर चाहिँ यो राम्ररी शिक्षा दिनु भनेर भनेको छ है। अनि अर्को नम्बरमा के भयो त, सबै शिल्प सिकाउनु रे। गुरुले आफ्नो टिचरले चाहिँ आफ्ना विद्यार्थीहरूलाई चाहिँ अब जुन त्यो विद्यार्थी अवधिभरि हैन स्कुलमा पढुन्जेल चाहिँ सबै शिल्पहरू, शिल्प भनेको के हो त, कामहरू है, कामहरू सिकाउने गर्दछन् रे। अनि त्यो शिल्पहरू सिकाउँदाखेरि गुरुहरूले कहिले पनि कन्जुसी गरेर कम सिकाउने त्यस्तो गर्दैन। किन भन्दाखेरि आफ्नो टिचरहरूले चाहिँ हैन, टिचरहरूले कहिले पनि स्टुडेन्टहरूले धेरै नसिकुन् भनेर चाहिँ चाहनुहुन्न हैन। त्यही भएर चाहिँ उहाँहरूले आफूले सकेसम्म, आफूले जानेसम्म सबै सिकाउने काम गर्नुहुन्छ। अनि शिष्यहरूले चाहिँ आफूभन्दा यदि सक्षम हुनुभयो भने चाहिँ, सक्षम भयो भने चाहिँ उहाँहरू धेरै खुसी पनि हुने छन् है। त्यही भएर चाहिँ सबै शिल्पहरू आफूले जानेको बुझेको कुराहरू चाहिँ गुरुहरूले आफ्नो शिष्यहरूलाई, स्टुडेन्टहरूलाई है, टिचरले स्टुडेन्टहरूलाई सबै शिल्प सिकाउनु पर्छ अरे। अनि अर्को नम्बरमा के भयो त, शिष्यहरूको प्रशंसा गर्नु रे। शिष्यहरूको प्रशंसा गर्नु, अघि नै मैले पिक्चरमा देखाएको थिएँ नि है, अगाडिको पिक्चरमा एउटा पिक्चर देखाएको थिएँ नि, यसमा चाहिँ एउटा टिचरले स्टुडेन्टलाई के गरेको छ, त्यो उसको हातले उता पिटेर ओहो स्याबास भनेर भनेको छ हैन। अनि राम्रो काम गर्दाखेरि आफ्नो जुन स्टुडेन्टहरूलाई स्याबास तिमीले त कस्तो राम्ररी पढेको, तिमीले त होमवर्क कस्तो राम्ररी गरेको भनेर प्रशंसा गर्यो भने स्टुडेन्टहरू जो पनि खुसी हुन्छ नि है। सुगातलाई मिसले ओहो कस्तो राम्ररी पढेको भन्दाखेरि खुसी लाग्छ कि लाग्दैन?
लाग्छ।
अनि लियानलाई खुसी लाग्छ मिसले ओहो कस्तो ज्ञानी लियान भन्दाखेरि खुसी लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ नि है, लाग्छ नि है।
लाग्छ।
Good job, good job Liyan, good job Sugat भन्दाखेरि खुसी लाग्छ नि है। त्यही भएर चाहिँ टिचरले आफ्नो स्टुडेन्टलाई के भन्नुपर्छ त, शिष्यहरूको प्रशंसा टाइम टाइममा गर्नुपर्छ भनेर भनेको छ है। अनि यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि उनीहरूलाई कुनै पनि कामहरू गर्दा, होमवर्कहरू गर्दा होस् या लर्निङ गर्दाखेरि होस्, यस्तो गर्दाखेरि उनीहरूलाई के त पढ्नमा धेरै रुचि हुन्छ। अनि विद्यार्थी र गुरुको चाहिँ के हुन्छ त, मित्र भाव पनि हुने गर्दछ। मित्र भाव भनेको के हो? अनि यस्तो गर्दाखेरि ओहो दुईजना कति मिलेको, अब केही पनि कुराहरू भन्दाखेरि सजिलो हुन्छ नि त, अब साथी साथी जस्तो भएपछि नबुझेको कुराहरू सोध्नलाई पनि के भन्छ हिचकिचाउने त्यस्तो हुँदैन नि होइन। अब अरू बेलामा त ओहो मिससँग कहिले नबोल्ने भयो भने त डर लाग्ने, मैले सोध्यो भने मलाई ला मिसले गाली पो गर्नुहुन्छ कि भनेर हुन्छ नि होइन। अनि त्यही भएर चाहिँ यदि शिष्यहरूसँग चाहिँ प्रशंसा गरेर त्यसो गरेर बस्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि उनीहरूको दुईजनाको बिचमा मित्र भाव पनि हुन्छ र उनीहरूले के हुन्छ त सोध्नलाई नलजाउने, नडराउने त्यस्तो हुन्छ है। त्यही भएर चाहिँ आफ्नो शिष्यहरूको चाहिँ प्रशंसा टाइम टाइममा गरिराख्नुपर्छ भनेर भनेको छ है। अनि अर्को नम्बरमा के भयो त, आरक्षा गर्नु रे। आरक्षा गर्नु भनेको के हो त भन्दाखेरि गुरुहरूले आफ्ना विद्यार्थीहरूलाई है, आफ्नो स्टुडेन्टहरूलाई चाहिँ आउने अनेक दुःखबाट है, दुःख बाधाहरूबाट उनीहरूलाई बचाउने कार्य पनि गर्छन् है। विद्यार्थीहरूमा माथि आउन सक्ने जति पनि विघ्न बाधाहरू पहिले नै थाहा पाएर चाहिँ यस्तो विपत्तिहरूबाट बचाउने कार्य पनि गुरुहरूले गर्ने गर्छन्।
है। अनि यसरी शिष्यको अभिवृद्धिका लागि दिनरात मेहनत गरेर गुरुहरूप्रति शिष्यले पनि आफ्नो कर्तव्यहरू के के हुन् भनेर चाहिँ राम्ररी जाँच्नु पर्दछ है। त्यही भएर चाहिँ यो आरक्षा गर्नु भनेको चाहिँ के भयो त भन्दाखेरि गुरुहरूले चाहिँ आफ्नो स्टुडेन्टहरूलाई दुःखबाट बचाउनको लागि गर्नुपर्छ भनेर भनेको है। अब यो त अब इक्जाममा आउन सक्छ नि त होइन। गुरुजनले शिष्यहरूप्रति पाँचवटा गर्नुपर्ने कर्तव्यहरू के के हो त भनेर भन्दाखेरि अब के भन्नु पर्यो? लियानले भन्छौ, गुरुजनले शिष्यहरूप्रति पाँचवटा कर्तव्य छ, के के हो त भनेर भन्यो भने के भन्नु हामीले? के भन्नुपर्छ रे? सुगातले भन्छौ?
राम्ररी अनुशासित गर्नु, राम्ररी शिक्षा दिनु, सबै
शिल्प।
शिल्प सिकाउनु,
शिष्यहरूको
हरूको प्रशंसा गर्नु,
अनि
आरक्षा गर्नु।
गर्नु हो। लियानले बुझ्यो? बुझ्यो कि बुझेन? अब गुरुजनको शिष्यहरूप्रतिको पाँचवटा कर्तव्यहरू के के हो त भनेर भन्यो भने हामीले के भन्नु पर्यो त? आएन, आएन। यसमा छ नि यो जुन अब गुरुजनको शिष्यप्रतिको पाँचवटा कर्तव्यहरू के के हो त भन्यो भने राम्ररी अनुशासित गर्नु, राम्ररी शिक्षा दिनु, सबै शिल्प सिकाउनु, शिष्यहरूको प्रशंसा गर्नु, आरक्षा गर्नु भनेर चाहिँ हामीले यो कण्ठ गर्नु पर्यो है। हामीले यो चाहिँ बुझ्नुपर्छ है। अब यसलाई कण्ठ गर्नको निम्ति सजिलो पार्नको लागि हामीले के पनि गर्न सक्छौँ त भन्दाखेरि यहाँ देखियो रा रा स सी आ भनेर छ है। रा रा स सी आ छ नि होइन। यो भनेको यो छ नि, यो अगाडिको अक्षरहरू के हुन्छ त कण्ठ गर्नको लागि सजिलो हुन्छ। रा भनेको के भयो? राम्ररी शिक्षा दिनु। अनि स भनेको के भयो त? सबै शिल्प सिकाउनु। सी भनेको के भयो? शिष्यहरूको प्रशंसा गर्नु। आ भनेको के भयो? आरक्षा गर्नु है। अनि यस्तो भयो भने हामीले पोइन्टहरू लेख्दाखेरि छुट्टिँदैन, कण्ठ गर्न सजिलो हुन्छ। रा रा स सी आ भनेर पढ्यो भने अनि रा भनेको राम्ररी अनुशासित गर्नु, राम्ररी शिक्षा दिनु, सबै शिल्प सिकाउनु, शिष्यहरूको प्रशंसा गर्नु, आरक्षा गर्नु भन्ने हुन्छ है। ल अब नेक्स्ट स्लाइडमा जाउँ है। ल एकछिनमा, अनि अब म एकछिनमा कथा पनि भन्छु है। कथा सुन्न मन लाग्छ कि मन लाग्दैन?
लाग्छ।
लाग्छ। ल हेर, कथा सुन्ने भन्ने बित्तिकै तिनैजना एकदमै एक्टिभ भएको छ है। अब अरू पनि सुनिरह है, म कथा पनि भन्छु एकछिनमा है। अघि न जुन त्यो गुरुजनहरू छ नि, गुरुजनहरूले आफ्नो शिष्यहरूप्रतिको कर्तव्य भए जस्तै अब शिष्यहरूले पनि गुरुप्रतिको पाँचवटा कर्तव्यहरू निभाउनु पर्छ अरे। अघि न गुरुले शिष्यहरूलाई गर्नुपर्ने पाँचवटा कर्तव्य भने जस्तै अब के भयो त? शिष्यहरूले पनि गुरुहरूप्रति पाँचवटा कर्तव्य चाहिँ निभाउनु पर्ने हुन्छ अरे, होइन? हो कि होइन? अब गुरु र शिष्य भनेको थाहा भयो नि है। गुरु भनेको टिचर भयो, शिष्य भनेको स्टुडेन्ट, होइन? अनि अब शिष्यहरूको गुरुप्रतिको पाँचवटा कर्तव्य के के हो त भन्दाखेरि आसनबाट उठ्ने रे एक नम्बरमा है, आसनबाट उठ्ने। युस्निस हो कि युनिस हो? बाबुको नाम युस्निस हो?
युस्निस।
युस्निस। ल युस्निसले एकचोटि पढिदेऊ नि त, यो के के लेखेको छ पढिदेऊ त एकचोटि।
आस
आसन
आसनबाट
उठ्ने, आसनबाट उठ्ने है। अनि यो पढ्न आउँछ? आएन, नेपाली पढ्न गाह्रो भयो। प्रभवलाई आउँछ यो? एकछिन है। आसनबाट उठ्ने रे, आसनबाट उठ्ने है। अब आसनबाट उठ्ने भनेको के हो? कसलाई थाहा छ? आसन भनेको के हो थाहा छ? थाहा छ?
के?
थाहा छैन आसन भनेको?
उठिरहेको ठाउँबाट उठ्ने भनेको कि बसिरहेको ठाउँबाट उठ्ने भनेको कि आसनबाट उठ्ने भनेको है। र अर्को 2 नम्बरमा के भयो त? आवश्यक सेवा टहल गर्नु है। अनि 3 नम्बरमा उपदेश राम्ररी सुन्ने र पालना गर्ने। अनि 4 नम्बरमा के भयो त? दैनिक आवश्यकता पुरा गरिदिने। अनि 5 नम्बरमा के भयो त? राम्ररी शिक्षा, हैन। अघि नै चाहिँ के भयो, गुरुले चाहिँ आफ्नो शिष्यहरूलाई गर्नुपर्ने कर्तव्य रेस्पोन्सिबिलिटिज भयो भने यो चाहिँ के भयो त? स्टुडेन्टले टिचरहरूप्रति गर्नुपर्ने रेस्पोन्सिबिलिटिज है। अब यो आसनबाट उठ्ने भनेको अब सानैदेखि चाहिँ हामीलाई शिक्षा दिनुहुने है, शिक्षा दिनुहुने आफ्नो टिचरहरू प्रति चाहिँ हामीले एकदम गौरव राख्नुपर्छ। गुरुहरू चाहिँ देख्ने बित्तिकै उहाँहरूलाई गुड मर्निङ भन्ने हैन, वन्दना गर्ने भन्ने गुरुमाहरू देख्यो भने चाहिँ वन्दना गर्ने। त्यस्तै गरेर उहाँहरू क्लासरुमभित्र आउने बित्तिकै हामी उठेर गुड मर्निङ मिस भन्छौँ नि हैन, उठेर भन्छौँ कि बसेर भन्छौँ? उठेर भन्छौँ नि है। स्कुलमा गएको बेलामा उठेर भन्छौँ नि हैन है। त्यही भएर चाहिँ हामीले उहाँहरूलाई आदर स्वरूप चाहिँ हामीले उहाँहरूले लाई देख्ने बित्तिकै यदि हामी बसिरहेको छ भने चाहिँ आसनबाट उठ्ने, अनि कहीँ गएर अब बसहरूमा बसिरहेको हामी बसिरहेको र चाहिँ बसिरहेको बेलामा चाहिँ अब आफ्नो टिचरहरू आएको देख्यो भने चाहिँ के गर्नुपर्छ त? आफ्नो सिट छोडेर उहाँहरूलाई दिनु चाहिँ के भयो त? एउटा असल विद्यार्थीको लक्षण हुन्छ है। र अब 2 नम्बरमा के भयो त? आवश्यक सेवा टहल गर्ने रे। त्यो भनेको के हो त भन्दाखेरि गुरुको आवश्यक सेवा टहल गर्नु चाहिँ एउटा विद्यार्थीको लागि महत्त्वपूर्ण कर्तव्य नै हो हैन। उहाँहरूले चाहिँ हामीलाई कति धेरै कुराहरू सिकाउनुहुन्छ हैन, सिकाएर चाहिँ हामीलाई ठुलो मान्छे बनाउनुहुन्छ नि त उहाँहरूले हैन। अनि त्यही भएर चाहिँ उहाँहरूले पढाइरहेको बेलामा यदि उहाँहरूलाई पानी चाहिएको खण्डमा चाहिँ पानी चाहियो भनेर पानी लगिदिने, त्यस्तै गरी बस्नलाईको लागि चेयरहरू मिलाइदिने हैन। र कसरी हुन्छ उहाँहरूलाई चाहिँ हेल्प गरिदिने चाहिँ हामीले गरिदिनुपर्छ अरे। उहाँलाई यदि चाहिएको खण्डमा चाहिँ हामीले सेवा, उहाँहरूको सेवा चाहिँ गर्नुपर्छ है। र अब 3 नम्बरमा के भयो त? उहाँहरूले उपदेश राम्ररी सुन्ने र पालना गर्ने रे। उहाँहरूले जुन पढाइराख्नु भएको बेलामा हैन, कथाहरू भनिरहेको बेलामा चाहिँ के गर्नुपर्छ त? आफूले पनि राम्ररी सुन्ने हैन। उहाँहरूले सुन्ने मात्र होइन, त्यसलाई उहाँहरूले राम्रो राम्रो कुराहरू सिकाउँदाखेरि आफूले पनि आफ्नो जीवनमा पनि उतार्नुपर्छ हैन, जीवनमा पनि उतार्ने। अनि उहाँहरूले ल है बाबुहरू चाहिँ राम्ररी मम्मीहरूलाई ड्याडीहरूलाई धेरै दुःख दिनु हुँदैन भन्यो भने हामी दुःख दिनुहुन्छ त? दुःख दिनु हुँदैन नि हैन। अनि ठुलोहरूलाई चाहिँ माया, ठुलोहरूलाई आदर गर्ने, सानोहरूलाई माया गर्नुपर्छ भनेर उहाँहरूले सिकाउनुहुन्छ हैन। त्यो सिकाएको कुरालाई चाहिँ हामीले चाहिँ राम्ररी सुन्ने र त्यसलाई आफ्नो बानीमा पनि उतारेर पालन पनि गर्नुपर्छ भनेको है। र अर्को 4 नम्बरमा के भयो त? दैनिक आवश्यकता पुरा गरिदिने रे। दैनिक आवश्यकता पुरा गरिदिने भन्नाले कस्तो भन्दाखेरि हामीले अब पछि गएर अब हामी ठुलो मान्छे बन्छौँ होइन, ठुलो मान्छे बन्नको लागि चाहिँ के गर्नुहुन्छ त? उहाँहरूले हामीलाई धेरै हेल्प गर्नुहुन्छ, पढाउनुहुन्छ, सिकाउनुहुन्छ, ल है भनेर यस्तो यस्तो गर्नुपर्छ यो भनेर हामी भोलि पर्सि ठुलो भएर चाहिँ डक्टर, इन्जिनियर होइन, जब गर्न सक्ने हुन्छौँ नि होइन। त्यस्तो बेलामा चाहिँ उहाँहरूले गरेको जुन कामलाई चाहिँ हामीले कहिले पनि बिर्सनु हुँदैन होइन। अनि यदि हामी जब गर्न सक्ने भएपछि, पैसा कमाउने सक्ने भएपछि उहाँहरूलाई चाहिने सामानहरू चाहिँ हामीले पुरा गरिदिनुपर्छ अरे। उहाँहरूलाई आवश्यकता अनुसार दैनिक होइन, डेली युज गर्नुको लागि सामानहरू चाहिरहेको हुन्छ, त्यस्तो आवश्यकता पुरा गरिदिनु पर्छ अरे। अर्कोमा के भयो त? राम्ररी शिक्षा लिने। गुरुहरूले चाहिँ आफ्नो शिष्यहरूको लागि, आफ्नो जुन स्टुडेन्टहरूको लागि चाहिँ के गरिराख्नुहुन्छ त, धेरै मेहनत गरेर पढाउनुहुन्छ, सिकाउनको लागि प्रयास गर्नुहुन्छ नि है। कति मेहनत गरेर पढाउनुहुन्छ है। अनि त्यही भएर चाहिँ हामीले पनि, स्टुडेन्टहरूले पनि के गर्नु पर्यो त भन्दाखेरि उहाँहरूले पढाउनु भएको कुरालाई चाहिँ हामीले राम्ररी शिक्षा लिनुपर्छ हैन। कसरी भन्दाखेरि उहाँहरूले सिकाइरहेको बेलामा ध्यान दिएर लिने हैन। टिचरहरूले पढाइरहेको बेलामा विद्यार्थीहरूले राम्ररी सुन्ने, त्यस्तो गर्यो भने के हुन्छ त, गुरुहरूले सबैलाई माया पनि गर्नुहुन्छ है। अनि के हुन्छ त भन्दाखेरि यदि हामी समयमा स्कुलमा गयौँ भने अनि क्लासरुम फोहोर नगरिकन राख्यो भने गुरुहरूले भनेको माया, गुरुहरूले भनेको जुन कुराहरूलाई राम्ररी पालना गर्ने अनि होमवर्कहरू टाइममा गर्ने हैन, होमवर्कहरूलाई चाहिँ राम्ररी बुझाउने गर्नुपर्छ है। यो पनि हामीलाई विद्यार्थीहरूको कर्तव्यभित्रै पर्छ हैन। अनि विद्यालयभित्र मात्र होइन कि स्कुलभित्र मात्र होइन कि बाहिर पनि जुन टिचरहरूलाई देख्यो भने चाहिँ हामीले आदर गौरव गर्नुपर्छ हैन। हामीलाई अब टिचरहरू भनेको के भयो, हाम्रो लागि मार्गदर्शक है, बाटो देखाइदिने मान्छेहरू हो नि त हैन। सही के हो, ल यो बाटोमा लाग्यो भने चाहिँ तिमी भोलि पर्सि गएर ठुलो मान्छे बन्छौ है, अनि यो बाटोबाटोमा गयो भने चाहिँ तिमी नराम्रो बाटोमा हो भनेर चाहिँ उहाँहरूले चाहिँ राम्रो बाटोमा जानुको लागि चाहिँ मार्ग निर्देशन गरिदिनुहुन्छ नि हैन। त्यही भएर उहाँहरूले दिनुभएको शिक्षालाई चाहिँ आफूले राम्रो रूपमा चाहिँ लिनुपर्छ भनेर भनेको छ है। अब याद भयो, यसमा के भयो त, यसलाई अब कण्ठ गर्न कसरी गर्नु पर्यो त भन्दाखेरि आ आ उ दै रा, त्यो भनेको के हो, आ आ उ दै रा छ है। आसनबाट उठ्ने, आवश्यक सेवा टहल गर्ने, उपदेश राम्ररी सुन्ने र पालना गर्ने, दैनिक आवश्यकता पुरा गरिदिने, राम्ररी शिक्षा लिने हैन। यो पाँचवटा है। अब नबिर्सने है। अघि न गुरुहरूको शिष्यहरूप्रतिको पाँचवटा कर्तव्य अघि न भनेको थियो है। अघि न के भनेको थियो अरे, अघि न के भनेको थियो, गुरुजनको शिष्यहरूप्रति पाँचवटा कर्तव्यमा के भयो त, राम्ररी अनुशासित गर्नु, राम्ररी शिक्षा दिनु, सबै शिल्प सिकाउनु, शिष्यहरूको प्रशंसा गर्नु, त्यस्तै गरी आरक्षा गर्नु भयो भने अर्कोमा के भयो त, शिष्यहरूको गुरुहरूप्रतिको पाँचवटा कर्तव्यमा के हुन आयो त, आसनबाट उठ्ने, आवश्यक सेवा टहल गर्ने, उपदेश राम्ररी सुन्ने र पालना गर्ने, त्यस्तै गरी के हो त, दैनिक आवश्यकता पुरा गरिदिने, राम्ररी शिक्षा लिने भनेर चाहिँ पाँचवटा छ है। ल अब यो भन त, सुगातले भन त, यसमा के गरिराखेको छ, यो पिक्चरमा के गरिराखेको छ, यसमा के गरिराखेको छ लियान,
यसमा आसन गर्दैछ।
के गर्दैछ अरे?
आसन।
अनि यसमा नि, यसमा के गरिरहेको छ यो?
यसमा
यसमा स्टुडेन्टले टिचरलाई फ्लावर्स दिइरहेछ है। अनि यसमा चाहिँ के हो त भन्दाखेरि स्टुडेन्टहरूले टिचरलाई के गरिरहेको छ, वन्दना गरिरहेको छ है। वन्दना गर्न आउँछ कि आउँदैन? नमस्ते गरे जस्तै हो है वन्दना। हामी बिहारहरूमा जाँदाखेरि भगवान बुद्धहरूको अगाडि देख्दाखेरि हामीले के गर्छौँ त, वन्दना गर्छौँ नि है। त्यस्तै गरी भन्ते गुरुमाहरूलाई देख्यो भने पनि वन्दना गर्छौँ नि है। त्यस्तै यसमा पनि के गरिरहेको छ भन्दाखेरि स्टुडेन्टहरूले चाहिँ टिचर यसमा चाहिँ फ्लावर दिएर चाहिँ उहाँलाई खुसी पारिराख्नु भएको छ है। टिचरलाई खुसी पारिरहेको छ भने दोस्रो नम्बरमा के भयो त, स्टुडेन्टले टिचरलाई वन्दना गरेर के गरिरहेको छ त, आदर गरिराखेको छ हैन। त्यही भएर हामीले पनि के गर्नु पर्यो त भन्दाखेरि टिचरलाई जहिले पनि आदर गौरव गर्नुपर्छ भनेर भनेको है। अब कथा सुन्ने हो, कथा सुन्ने हो,
हुन्छ।
कथा सुन्ने कतिजना हुनुहुन्छ? सबैजना कथा सुन्ने हो? ल म एउटा कथा सुनाउँछु है त। पहिला पहिला चाहिँ है, पहिला पहिला एकजना एउटा गाउँमा चाहिँ एउटा केटी थिए कि, है। उसको नाउँ चाहिँ के हो त भन्दाखेरि कृषा गौतमी भन्ने चाहिँ एउटा के हो त, एउटा महिला थिए हैन। अनि त्यो महिलाले चाहिँ धेरै पछि उसको चाहिँ के भयो त भन्दाखेरि एकजना छोरा थियो हैन। अनि अचानक चाहिँ त्यो छोरा, उसले चाहिँ उसको त्यो छोरालाई चाहिँ एकदम माया गर्थ्यो कि, जहिले पनि एकदम माया गर्थ्यो, जसरी चाहिँ लियानलाई, सुगातलाई, त्यस्तै गरी प्रभव, युस्मिसलाई जसरी मम्मी बाबाले धेरै माया गर्नुहुन्छ नि, त्यस्तै गरेर चाहिँ जुन त्यो कृषा गौतमीले चाहिँ उसको छोरालाई धेरै माया गर्थ्यो अरे है। अनि धेरै माया गरेर राखेको, तर अचानक चाहिँ त्यो एक दिन चाहिँ धेरै के हो त भन्दाखेरि अचानक मर्छ अरे। ल अब आफ्नो छोरा मरिसक्यो होइन, मरिसकेपछि के भयो त भन्दाखेरि उसलाई धेरै मनमा के भयो त, चोट पुग्यो होइन। अनि चोट पुगेर के भयो त, ऊ धेरै रुन थाल्यो। धेरै रोएर चाहिँ के भयो त भन्दाखेरि मेरो छोरा मरेको छैन, मेरो छोरा मरेको छैन, जसले नि ल अब तिम्रो छोरा मरिसक्यो, अब तिम्रो छोरालाई चाहिँ जलाउन लग्नुपर्छ भनेर भन्दाखेरि उसले हुँदैन, मेरो छोरा मरेको छैन, मेरो छोरा मरेको छैन होइन, मेरो छोरा चाहिँ सुतिरहेको छ, डिप स्लिपमा छ भनेर चाहिँ भनिरहेको हुन्छ अरे कि त्यो कृषा गौतमीले चाहिँ होइन। अनि त्यस्तो भनिरहेको हुन्छ अरे। उसलाई चाहिँ जति जसले जे भने नि मानि नै रह हुँदैन अरे कि, मानि नै रह हुँदैन, मेरो छोरा मरेकै छैन, ऊ सुतिरहेको छ भनेर। किन भन्दाखेरि उसले उसको छोरालाई धेरै माया गरिरहेको थियो होइन। माया गरेको हुनाले चाहिँ उसले आफ्नो छोरा मरेको कुरा पनि विश्वासै लागेको हुँदैन कि उसलाई। अनि त्यही छोरालाई च्यापेर मेरो छोरा चाँडो उठ उठ भनेर चाहिँ ऊ रोको रोइ गरेर हुन्छ कि उसलाई हग गरेर होइन, रोको रोइ गरेर हुन्छ। अनि ल अब यसलाई त जति गरेर पनि ल अब कृषा गौतमीलाई चाहिँ अब सम्झाउनै सकेन। अब कसरी सम्झाउने त, अब उसको छोरा मरिसक्यो, अब कसरी सम्झाउने त भनेर चाहिँ सोच्न थाले त्यहाँको मान्छेहरूले होइन। अनि एकजनाले के भन्यो भने अब यसलाई यत्तिकै राखेर भएन, यसलाई सम्झाउन सिर्फ भगवान बुद्धले मात्र सम्झाउन सक्नुहुन्छ भनेर चाहिँ उसलाई चाहिँ के भन्यो, एकजना मान्छे आएर चाहिँ के भन्यो भने कृषा गौतमी ल तिम्रो छोरालाई बचाइदिने होइन, बचाइदिने एकजना महापुरुष हुनुहुन्छ, उहाँकोमा गयो भने उहाँले तिम्रो छोरालाई बचाइदिन्छ, ल अब तिम्रो छोरालाई लिएर भगवान बुद्धको अगाडि जाऊ भनेर भनेछ होइन। अनि त्यस्तो भनिसकेपछि ओहो ल मेरो छोरालाई चाहिँ अब बचाइदिने मान्छे भयो भनेर चाहिँ ऊ खुसी हुँदै चाहिँ आफ्नो छोरालाई बोकेर दौडी दौडी भगवान बुद्धको अगाडि गएछ होइन। अनि भगवान बुद्ध बसिराख्नु भएको ठाउँमा गएर चाहिँ के भनेछ भन्दाखेरि तपाईँले चाहिँ मेरो छोरालाई बचाउन सक्नुहुन्छ भनेर मलाई एकजनाले भनेको थियो होइन, भनेको थियो, त्यही भएर चाहिँ मेरो छोरा उठ्दै उठ्दैन, ऊ सुति नै रहेको छ, ल उसलाई आँखा खोल्ने बनाइदिनु भगवान भनेर चाहिँ ऊ एकदम रोएर चाहिँ भगवान बुद्धको अगाडि गयो होइन। अनि भगवान बुद्धलाई त्यस्तो भनिसकेपछि भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि ल म तिम्रो छोरालाई बचाइदिन्छु, तर तिमीले एउटा काम चाहिँ गर्नुपर्छ है भनेर भनेछ। अनि त्यो भनेपछि ल अब आफ्नो छोरालाई बचाइदिने नै भयो भनेर चाहिँ उसले के गर्छ त भन्दाखेरि अँ हुन्छ ल तपाईँले के भन्नुभयो म त्यही गर्छु भनेर भन्छ। अनि उसलाई के भन्छ त भन्दाखेरि गाउँमा गएर होइन जहाँबाट भए पनि थोरै तिल, तिल होइन के भन्छ त्यो तोरीको दाना है, थोरै तोरीको दाना चाहिँ लिएर आऊ भनेर भन्छ होइन। त्यस्तो भनिसकेपछि ल तोरीको दाना त हो जहाँ पनि पाइहाल्छ भनेर ऊ जान खोज्छ होइन। त्यसो जान खोज्दाखेरि चाहिँ भगवान बुद्धले फेरि के भन्नुहुन्छ भने पह पह मेरो कुरा चाहिँ राम्ररी सुनेर जाऊ, पहिला कुरा सुन भनेर भन्छ होइन। अनि के हो भन्नु नि त, चाँडो भन्नु, मेरो छोरालाई बचाउनु छ, म चाँडो गएर लिएर आउँछु भनेर भन्छ होइन। त्यस्तो भन्दाखेरि भगवान बुद्धले के भन्नुहुन्छ त भन्दाखेरि तिमीले त्यो तोरी जुन ठाउँबाट लिएर आएको हुन्छौ त्यो घरमा चाहिँ कोही पनि नमरेको हुनुपर्छ है, जसकोबाट लिएर आए नि हुन्छ, लिन लिएर चाहिँ आऊ, तर त्यो घरमा चाहिँ कोही पनि मरेको हुनु भएन भनेर भन्छ। अँ हुन्छ भनेर ऊ दौडेरै गयो होइन, दौडेर गयो। अनि उसले चाहिँ एउटा घरमा जान्छ, नक नक गर्छ होइन। अनि मान्छे आयो भने मलाई तोरी थोरै दिनु न भन्छ, अनि लिन्छ होइन। दिएपछि उसले दिन्छ। अनि दिँदाखेरि उसले फेरि त्यो कुरा भगवान् बुद्धले भनेको कुरा याद आएर फेरि सोध्छ होइन, यो घरमा कोही त मरेको छैन नि है भनेर सोध्छ। होइन, लास्ट इयर चाहिँ मेरो बुवा बितेको थियो, बुवा मरेको थियो भनेर भन्छ होइन। ल अब त्यो तोरीको दाना त भएन होइन, अनि यो हुँदैन भनेर त्यहीँ फिर्ता गर्छ होइन। फेरि अर्को घरमा जान्छ, मलाई तोरीको दाना थोरै दिनु न भनेर भन्छ होइन। अनि फेरि त्यहाँ पनि सोध्छ कोही मरेको छ कि छैन भन्दाखेरि अँ मेरो लास्ट इयर मेरो ठुलो बुवा मरेको छ भनेर भन्छ है। अब त्यहाँको पनि भएन। फेरि अर्को घरमा जान्छ, त्यहाँ पनि सोध्छ, त्यहाँ नि मेरो बाजे मरेको थियो भनेर भन्छ होइन। फेरि अर्कोमा जान्छ, अर्कोमा जाँदाखेरि मेरो बज्यै मरेको छ भनेर भन्छ। अनि त्यसरी गर्दा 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 दिनभरि जाँदा पनि उसले के भयो त, उसले तोरीको दाना लिएर आउन सकेन। किन भन्दाखेरि कहीँ पनि मरेको नमरेको घर नै पाएन कि, घरै पाएन। हामी जन्मेपछि त एक न एक दिन त मर्नुपर्छ होइन। अनि जसको पनि घरमा अब बुढो भएपछि त मरिहाल्छ नि होइन। अब ढिलो चाँडो न हो, मरिरह नै हुन्छ। त्यही भएर चाहिँ के भयो त भन्दाखेरि सबैको घरमा चाहिँ मरेको नै पायो कृष्ण गौतमीले है। अनि अब निराश भएर अनि ऊ भगवान् बुद्धको अगाडि गएर के भन्छ त भन्दाखेरि, भगवान् मैले त तोरीको दाना लिएर आउनै सकेन, कसैको पनि घरमा नमरेको भन्ने चाहिँ कुनै पनि घरै भएन भनेर चाहिँ ऊ दुःखी हुँदै भन्छ है। अनि दुःखी हुँदै भन्छ। अनि त्यस बेलामा भगवान् बुद्धले के भन्नुहुन्छ त भन्दाखेरि, मैले पनि तिमीलाई त्यही कुरा भन्न खोजेको भनेर भन्छ होइन। अब तिम्रो छोरा मरिसक्यो, तिम्रो मात्र संसारमा तिम्रो मात्र छोराको मृत्यु भएको होइन होइन, सबैको घरमा एक न एकजना चाहिँ मरि नै रहा हुन्छ, जो पनि जन्मेपछि चाहिँ मरण चाहिँ निश्चित हुन्छ भनेर चाहिँ उसलाई जुन त्यो तोरीको दानाको उपमा दिएर होइन, उसलाई त्यसमा एक्सपिरियन्स गराएर उसलाई गएर खोज्न लगाएर चाहिँ उसलाई कसरी त्यो शिक्षा दिनुभएको हो नि त होइन। उसले बुझ्ने तरिकाले, उसले जसरी बुझ्ने तरिकाले चाहिँ भगवान् बुद्धले उसलाई के गरेको त राम्ररी शिक्षा दिनुभएको होइन। अनि त्यो भगवान् बुद्धको कुरा सुनेर चाहिँ ओहो हो रहेछ, मेरो मात्र छोरा मरेको होइन रहेछ, संसारमा त धेरैजना यस्तो मान्छेहरू छ कि जहाँ चाहिँ आफ्नो आमाहरू होइन, बाजेहरू बजेहरू जो पनि एक न एक दिन चाहिँ मरिनै रह हुने रहेछ, यो संसार चाहिँ अनित्य छ भन्ने कुरा चाहिँ बुझेर ऊ पनि के भयो त, उसले ज्ञान हासिल गर्छ है। उसले अब भगवान् यो पाठबाट हामीले के, यो कथाबाट हामीले के सिक्न खोजेको त भन्दाखेरि गुरुजनले होइन, गुरुजनले चाहिँ उसले अब त्यो आफ्नो शिष्यलाई चाहिँ कसरी बुझ्न सक्छ भन्ने हिसाबले चाहिँ सिकाउनु भयो नि त होइन। उसले जस्तो उसको क्षमता अनुसारको सिकाउनु भयो नि त होइन, उसले जसरी बुझ्न सक्छ त्यसरी सिकाउनु भएको थियो। त्यही भएर चाहिँ अनि त्यस्तै गरी कृष्ण गौतमीले पनि उहाँले दिनुभएको जुन त्यो शिक्षालाई आफूले राम्ररी लियो होइन, राम्ररी के गरेको त लिएको थियो नि त, उसले राम्ररी पालना पनि गर्यो, राम्ररी शिक्षा पनि लियो होइन। त्यही भएर हामीले पनि गुरुजनहरूले भन्नुभएको कुराहरूलाई चाहिँ के गर्नु पर्यो त, राम्ररी लिनुपर्छ है सबैजनाले है, हुन्छ।
हुन्छ।
अनि आफ्नो टिचरहरूलाई सधैँ रेस्पेक्ट गर्ने, आमा बुवाहरूलाई रेस्पेक्ट गर्ने गर्नुपर्छ है, ज्ञानी हुनुपर्छ है सबैजना, हुन्छ।
हुन्छ।
अनि पढिरहेको बेलामा यताउता नचल्ने, नखेल्ने, होमवर्कहरू दिने बेलामा पनि राम्ररी होमवर्कहरू दिने, गाली मम्मी बाबाहरूले गाली नै गर्नु नपर्ने गरेर ज्ञानी भएर होमवर्कहरू गर्ने अनि ल क्लास हुन लाग्यो भनेर भन्नै नपर्ने गरी ल मेरो क्लास हुन लागेको छ है भनेर चाहिँ के त आफूले पनि गर्नुपर्छ है। सबैजना ज्ञानी हुनुपर्छ है।
हुन्छ।
ल अब हाम्रो चाहिँ टाइम पनि सकिन लाग्यो, सक्यो नै भन्दा हुन्छ है। सबैजना यहाँ आज क्लासमा आउनुभएका सबैजना सुगात बाबु, त्यस्तै गरी प्रभव, लियान, युसनेस सबैलाई धेरै धेरै thank you भनेर भन्दै आजको क्लास चाहिँ यहीँ सकाउँछु है। अब नेक्स्ट विक पनि सबैजना क्लासमा आउनु होला है। अनि मैले भनेको कुराहरू पनि राम्ररी सम्झिने, अनि नेक्स्ट टाइम आउँदाखेरि म सोध्छु नि है फेरि।
हुन्छ।
पाँच पाँचवटा कर्तव्यहरू थियो नि, त्यो सबै सोध्छु है। प्रभव बाबु, त्यस्तै गरी युसनेस, लियान, सौगात राम्ररी पढ है, अनि त्यो गरेर आऊ है।
हुन्छ।
है ल अब सबैजनालाई thank you.